आदरणीय दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। गृहमन्त्री सुदन गुरुङको एक्सनले राजनीतिमा निकै ठुलो तरङ्ग। दरबार हत्याकाण्डदेखि एटिएमडी बाइबडीसम्मको काण्ड, नक्कली भुटानी शरणार्थी काण्डदेखि गिरिबन्धु टी स्टेटको काण्ड भट्टाभट खोलिँदै बालेनकै कारण रविलाई निकै ठुलो तनाव। गृहमन्त्रीको एक्सनले नेताहरू र बिचौलियाको देश छोडेर भाग्ने क्रम जारी। परराष्ट्र मन्त्री शिशिर खनाल चीन प्रस्थानको तयारी। आजको समाचारमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बालेन शाहले दिए बधाई, किन दिए त बधाई, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ भने संसदमा हल्दुङ्गा मचाउने हर्क साम्पाङले निलम्बन गर्ने सभामुखले तयारी थालेका छन्, यसबारेमा पनि विशेष अपडेट। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मन्त्री परिषदले शुक्रबार काठमाडौँ उपत्यकामा मिचिएका सार्वजनिक जग्गा सम्बन्धी रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न भूमि व्यवस्था मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको छ। 2049 पुसमा तत्कालीन गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले पूर्व सचिव रामबहादुर रावलको नेतृत्वमा सरकारी तथा सार्वजनिक जग्गा छानबिन तथा संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग गठन गरेको थियो। प्रतिवेदन बुझाएको 31 वर्षपछि कार्यान्वयन गर्ने निर्णय बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले शुक्रबारको मन्त्री परिषदबाट निर्णय गरेको छ। महानगरपालिकाको मेयर हुँदा नै बालेनले उक्त प्रतिवेदन कार्यान्वयन गर्ने प्रयास गरेका थिए। त्यतिबेला कार्यान्वयन गर्न नसकेको प्रतिवेदन प्रधानमन्त्री भएपछि पुनः कार्यान्वयनको निर्णय गरेका छन्। मन्त्री परिषदको निर्णयसँगै अब उक्त प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको जिम्मेवारी बनेको छ। उक्त रावल आयोगले 2 वर्ष लगाउँदै सरकारी जग्गा कहाँ कहाँ कसरी मिचेको छ र व्यक्तिको भोगमा पुगेका तथ्य तथ्याङ्क केलाउँदै विस्तृत प्रतिवेदन प्रस्तुत गरेको थियो। प्रतिवेदनमा 2021 सालको नापीलाई आधार मानी त्यसपछिका नापीसँग तुलना गर्दै प्रमाणसहित प्रतिवेदन बनाएको थियो। त्यसमा कसले कति जग्गा कसरी मिचेका छन् भन्ने प्रमाणसहित खुलाइएको छ। तत्कालीन कोइराला सरकारले 2049 पुस 16 गते आयोग गठन गरेका थिए। सरकारले 1350 पृष्ठको प्रतिवेदन 1859 रोपनी जग्गा मिचिएको खुलाएको थियो। प्रतिवेदनमा त्यसरी जग्गा मिच्ने 5000 भन्दा बढी व्यक्तिको सूची समेत समेटिएको छ। त्यसरी बुझाइएको सूचीमा आयोगले सार्वजनिक जग्गा सिधै कब्जा गरेर आफ्नो बनाउने र आफ्नो जग्गासँग जोडिएको सार्वजनिक जग्गा मिच्दै आफ्नो जग्गाको क्षेत्रफल बढाउनेको दुईवटा सूची बनाएको छ। काठमाडौँका सार्वजनिक स्थलसहित पोखरी र नदी किनारा मिचिएको प्रतिवेदनले खुलाएको छ। उक्त प्रतिवेदन कार्यान्वयन गर्न पटक पटक समिति बनेका छन्। त्यसरी मिचिएको सार्वजनिक जग्गाको विवरण आयोगले तयार पारेपछि पनि कार्यान्वयन विवरण सह आयोगले तयार पारेपछि पनि उक्त कार्यान्वयन नभएपछि सर्वोच्च अदालतमा रिट दायर भएको थियो। उक्त रिटमा सर्वोच्च अदालतले तोके सार्वजनिक जग्गाको संरक्षणका लागि रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्नु भनेर आदेश समेत गरेको थियो। तर कार्यान्वयन गर्न कुनै संयन्त्र समेत बनेन। आयोगको प्रतिवेदन पेश भएपछि 2052 पुस 6 गतेको मन्त्रीपरिषद बैठकले अतिक्रमण भएको सार्वजनिक जग्गा छानबिन गरी फिर्ता गराउन काठमाडौँका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा समिति गठन गरेको थियो। उक्त समिति गठन भए पनि समितिलाई काम गर्न वातावरण नबनाएपछि परिणाम दिन सकेको थिएन भने बल्ल यतिखेर बाले सरकारले त्यसलाई फिर्ता ल्याउने गरी तयारी समेत थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ राईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई खुला पत्र लेखेका छन्। शुक्रबार खुला पत्र लेख्दै नेपाल भारत सीमा सम्बन्धी प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिबारे पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्न माग गरेका हुन्। हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहले गत जेठ 17 गते संसद बैठकमा दिएको अभिव्यक्तिमा रासपाको आधिकारिक धारणा माग गरेका छन्। प्रधानमन्त्री बालेन शाहले सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिने क्रममा नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए भने हर्क साम्पाङले निरन्तर रूपमा यसै एजेन्डालाई उठाउँदै आइराखेका छन् र यसको जवाब राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो धारणा के हो भन्ने कुरा स्पष्ट खुलाउनु पर्ने उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने अर्थमन्त्री डा स्वर्णिम वाग्ले प्रतिपक्षको घेराबन्दीमा परेका छन्। पार्टीभित्रबाट अमरेश कुमार सिंह मात्रैको खरो प्रश्न सामना गरेका अर्थमन्त्री स्वर्णिम वाग्लेले करका दर हेरफेर गरेको आरोपमा प्रमाणित गर्न चुनौती दिए पनि प्रतिपक्षले प्रश्नपछि सार्वजनिक जवाब खोज्ने भन्दै आक्रामक रूपमा संसदीय प्रक्रिया अगाडि बढाउन थालेका छन्। करका दर हेरफेरको आरोप पुष्टि गर्न चुनौती दिइरहेका अर्थमन्त्री डा स्वर्णिम वाग्लेलाई प्रतिपक्षले प्रश्न गरिराखेका छन्। कसको स्वार्थमा करका दर हेरफेर गर्नुभयो? नेकपा एमाले संसदमा राजस्व हिनाबिना गरेको आरोप लगाउँदै संसदीय छानबिनको माग गरिराखेको छ।
उसो त अर्थमन्त्रीले संसदको मानहानि गरेको भन्दै संसदीय छानबिन समितिको माग चर्किएको छ। नेपाली कम्युनिस्ट पार्टीले पनि अर्थमन्त्री स्वर्णिम वाग्लेले सबैका काण्ड एकाएक थाहा छन्, खोल्न नपरोस् भन्दै चर्को अभिव्यक्ति दिएकोदेखि विभिन्न विषयमा प्रश्न चर्किन पुगेको देखिन्छ। बिहिबारको संसद बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्लेले आफूलाई प्रश्न गर्नेहरूमाथि आक्रोशित शैलीमा काण्ड थाहा भएको र बिस्तारै खुल्ने भन्दै धम्की दिएका थिए। यसरी चर्का चर्किने अगाडि बढेपछि संसदीय समितिमा समेत प्रश्न उठाउने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले जवाब दिने स्थिति बन्न पुगेको देखिन्छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले करका दर हेरफेर जनताको पक्षमा गरेको दावी गर्दै आएका छन्। यता चिनिया गाडी बीवाईडी आयातमा देखिएको सक्रियता समेत चर्चामा रहेको छ। यस्तोमा सरकारले निर्माण गरेको छानबिन समिति चोख्याउने अस्त्र बन्ने गरेको भन्दै प्रतिपक्षी दलहरूले संसदीय छानबिन समितिको माग चर्काउन थालेका छन्। सरकारमाथिका प्रश्नमा प्रतिपक्षी संसदमा पेचिलो बन्दै अगाडि बढ्दा सरकारमाथि राजनीतिक अडचन भने बढ्न पुगेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने परराष्ट्र मन्त्री शिशिर खनाल भोलि आइतबार चीन भ्रमण गर्दैछन्। परराष्ट्र मन्त्री शिशिर खनाल चीन भ्रमणमा जाने भएका छन्। चिनिया समक्षी वाङ यीको निमन्त्रणमा 4 दिने चीन भ्रमणमा मन्त्री खनाल जाने भएका हुन्। केही दिन पहिले मात्रै भारत भ्रमण गरेका मन्त्री खनाल चीन जाने भएपछि यसबारे चर्चा सुरु भएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल जेठ 31 गते चीन भ्रमणमा जाने भएका हुन्। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणमा चीन भ्रमणमा जान लागेका मन्त्री खनालले यीसँग औपचारिक भेट गर्नेछन् भने चिनिया उच्च अधिकारीहरूसँग समेत भेट्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयले मन्त्री खनालको चीन भ्रमणबारे औपचारिक जानकारी दिँदै 4 दिने भ्रमण हुने जनाइएको छ। उनी जेठ 3 गते नेपाल फर्किनेछन्। चीन भ्रमणको क्रममा मन्त्री खनालले बेजिङ स्थित नेपाली दूतावासले आयोजना गर्ने लगानी सम्मेलनमा समेत सहभागिता जनाउनेछन्। वैदेशिक लगानी भित्राउने गरी सम्मेलन आयोजना गर्न लागि जनाइएको छ, जसमा चिनिया उद्यमीहरूको सहभागिता हुने दूतावासले जनाएको छ। यति मात्रै नभई दूतावासमा नेपाली समुदायसँग समेत मन्त्री खनालले अन्तर्क्रिया गर्ने र जेठ 3 गते स्वदेश फर्किने कार्यक्रम तय गरिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमणको पूर्व सन्ध्यामा संसदमा समेत चासो देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले मन्त्री खनालको चीन भ्रमणको क्रममा सीमा विवादबारे प्रश्न गरिन नेपालको तर्फबाट कुरा राख्नुपर्ने भनिएको छ। भारत भ्रमणको क्रममा मन्त्री शिशिर खनालले सीमा विवादबारे औपचारिक रूपमा विषय प्रवेश भने गराएका थिएनन्। यही विषयमा राप्रपाले पनि मन्त्री खनालको ध्यान आकर्षण गराएको छ। भारत गएर सीमा विवादबारे कुरा नउठाएको भन्दै आक्रोश पोखेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने अर्थमन्त्री स्वर्णिम वाग्लेले बालेन शाह प्रधानमन्त्री मन नपरेको भए संसदबाट हटाउन सकिने बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रतिनिधि सभामा बोल्दै प्रधानमन्त्री फाल्ने अधिकार संसदसँग रहेको बताएका हुन्। विनियोजन विधेयकमाथिको छलफलका क्रममा सांसदहरूको प्रश्नको जवाब दिँदै उनले वेस्टमिनिस्टर प्रणाली अनुसार व्यवस्थापिकाले कार्यपालिकाले अधिकार दिने र आवश्यक परे सरकार परिवर्तन गर्न सक्ने स्पष्ट पारे। उनले बालेन शाह बालेनलाई लक्षित गर्दै यही प्रधानमन्त्री संसदबाट सांसदले फेर्न सक्छन् भनेका छन्। कार्यपालिका वा प्रधानमन्त्री नियुक्ति गर्ने थलो यही नै हो। त्यसैले संसद सार्वभौम छ, मन नपरे सरकार नै फाल्न सकिन्छ। यसमा ढुक्क हुन उनले प्रतिपक्षी दलहरूलाई आग्रह समेत गरेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका केन्द्रीय सचिव महेश बस्नेतले सामाजिक सञ्जालको एल्गोरिदम, विदेशी शक्तिको प्रभाव तथा राज्य संयन्त्रको दुरुपयोग मार्फत एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध भ्रम सिर्जना गरिएको बताएका छन्। शुक्रबार नेकपा एमाले बागमती प्रदेश संगठन कमिटिको दोस्रो बैठकलाई सम्बोधन गर्दै महेश बस्नेतले साम्राज्यवादी शक्तिहरूको सहयोगमा युवा पुस्ता, गरिब, शोषित, सुकुम्बासी समुदाय, विदेशमा रहेका नेपाली तथा तीव्र सहरीकरणमा भएका क्षेत्रमा एमाले विरुद्ध व्यापक भ्रम फैलाइएको दावी गरेका छन्। उनले भने एल्गोरिदमको माध्यमबाट साम्राज्यवादी शक्तिको तागत र बलमा सेना, प्रहरी लगायत राज्यका संयन्त्रहरूको दुरुपयोग गरेर कम्युनिस्ट पार्टी नेकपा एमाले र कमरेड केपी शर्मा ओलीप्रति जुन खालको भ्रम सिर्जना गरियो त्यसले युवा पुस्ता, गरिब, शोषित, सुकुम्बासी लगायत आधारभूत वर्ग र विदेशमा रहेका युवाहरूलाई प्रभावित बनाएको छ। बस्नेतले मुलुकमाथिको आक्रमण र विनाशलाई समेत परिवर्तन र क्रान्तिका रूपमा बुझ्ने वातावरण बनाइएको आरोप लगाएका छन्। उनले अराष्ट्रवादी तत्त्व, सहकारी ठगीमा मुद्दा बेहोरेका व्यक्ति तथा अन्तर्राष्ट्रिय शक्तिका एजेन्टका रूपमा परिचालित व्यक्तिहरू सरकारसँग पुगेको टिप्पणी गरेका छन्। जनताले विध्वंस र मुलुकमाथिको आक्रमणलाई क्रान्ति र परिवर्तनको रूपमा बुझ्ने स्थिति सिर्जना भएको छ। त्यसकारणले बालेन जस्तो अराष्ट्रवादी तत्त्व, रवि जस्तो सहकारी ठगी लगायतका दर्जनौं मुद्दा बेहोरेको व्यक्ति र सुदन